नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ टिभी शुभम। टिभी शुभममा आज हामीसँग गफ गाफ गर्नको लागि हाम्रो निर्माता हस्त लिवाङ हामीसँग उपस्थित हुनु भइसकेको छ। यहाँलाई स्वागत छ।
नमस्कार, तपाईँलाई पनि स्वागत छ।
हजुर, अनि आराम हुनुहुन्छ?
आरामै, ठिकै।
अनि हाल केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले म विभिन्न किसिममा छु। मेरो यो गीत सङ्गीतहरू, म्युजिक भिडियोहरूदेखि लिएर यो अहिले रेस फिल्ममा चाहिँ अब प्रायः जस्तो समय त्यसमा बितिराखेको छ। त्यो मात्रै नभएर अब हाम्रो गीतहरूको एडिटिङहरू के अरे एरेन्जहरू पनि भइरहेछ। यहाँ गीत गाउनु त्यो मिलाउने जुन कलाकारहरूको पनि अब निरै खाँचो पर्छ होइन, उनीहरूलाई पनि मिलाउने एकदम बिजी छु अहिले त।
साह्रै बिजी हुनुहुन्छ हजुर त्यसो भए।
हजुर हजुर
अनि लगभग अब रेस मुभीको निर्माता हजुर होइन, रेस मुभी चाहिँ कस्तो टाइपको मुभी?
हजुर। रेस मुभी भनेको चाहिँ अब न्यू जेनेरेसनले हेर्ने, अब यो चाहिँ जुन रेस भन्ने शब्द छ यसले चाहिँ अब यो रेसले के गर्छ भन्ने कुरो चाहिँ यस्तो जुन गाउँबाट सहरसम्मको इतिहासहरू बोकेको छ यसले, जुन गाउँदेखि आफ्नो आफ्नो सपनाहरू बोकेर सहर आएको हुन्छन्, उनीहरूले आफ्नो सपना पुरा गर्नुको लागि कति मेहनत गर्छ, कति दुःख गर्छ, कति प्रयास गर्छ भन्ने यो रेसले चाहिँ यो सपनाहरू यस्तो बोकेको छ होइन। यसको नाम रेस हुनुभएको।
भनेपछि टिनेजलाई टार्गेट गरेर बनाइयो मुभी।
हजुर हजुर।
अनि हाम्रो यसको डिरेक्टर चाहिँ
डाइरेक्टर उहाँ किशोर सुब्बाजी हुनुहुन्छ, उहाँको निर्देशनमा यो एकदम बनिरहेको छ।
हो। अनि हाम्रो निर्माता हजुर भइहाल्नु भयो होइन, साथै यस लगायत अरू पनि हुनुहुन्छ कि?
हजुर हजुर। अरू निर्माताहरू पनि हुनुहुन्छ। अब जम्मा साथीहरू 3-4 जना हुनुहुन्छ। अब हङकङमा पनि हुनुहुन्छ। हङकङमा एकजना सञ्जीव लिङ्देन भन्ने साथी हुनुहुन्छ लिम्बू। अब यहाँनिरको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ अब मैले अहिले भन्नुमा अहिले जुन आइराखेको छैन।
हजुर,
हामी जम्मा 4-5 जना छौँ।
भनेपछि अनि निर्देशक किशोर सुब्बालाई नै छान्नुको पछाडि
उहाँको जुन यो निर्माताले जुन अब कथाहरू हेर्छ, कथा सबभन्दा पहिले त स्क्रिप्ट हेर्ने हो। स्क्रिप्टमा चाहिँ उहाँले स्क्रिप्ट देखाउनुहुन्छ। स्क्रिप्ट हेरिसकेपछि अब यो ठिक छ, अब त्यो कसले निर्देशन गर्छ भन्दा अब उहाँ आफै नै स्वयं पहिल्यैदेखि नै गरिराख्नु भएको, त्यसले गर्दा उहाँले हामीले छानेर उहाँले नै जिम्मा लगाए।
जिम्मा लाउनु भयो।
हजुर।
अनि कलाकारहरू चाहिँ को को हुनुहुन्छ यसमा?
कलाकारहरूको नाम भन्दाखेरि अब त्यति मलाई कण्ठ छैन होइन। अब यो विशाल रेग्मी भन्ने अहिले हाम्रो यो न्यू जेनेरेसनको एउटा राम्रो हिरो हो। अनि निता ढुङ्गाना, उहाँहरूले धेरै फिल्महरूमा उहाँले अभिनय गरिसक्नु भएको छ। र यसको जुन यो द्वन्द्वको चाहिँ अब द्वन्द्वको मुख्य पात्र चाहिँ रबिन लिवाङ। अब त्यसमा मेरो पनि सानो सानो भूमिकाहरू डक्टर कमेडी को डक्टरहरू मैले पनि खेलेको छु। अनि यसै पुष्पा सुब्बा लगायत अब अहिले मलाई सबैको नामहरू भन्नुमा आउँदैन।
हजुर,
त्यसले गर्दाखेरि अब निकै छ अब कलाकार, राम्रो राम्रो कलाकार।
भनेपछि यसमा रेसमा हजुरको अभिनय पनि हेर्न पाइन्छ हामीले।
अलिअलि अब म चाहिँ एउटा डक्टर पनि, अब त्यो डक्टर पनि मेरो जुन पात्रहरू नै त्यस्तै खालको के अरे हुन्छ।
कस्तो टाइपको अभिनय गर्नुभएको छ यहाँ?
अब गाउँदेखि सहरमा अब आफ्नो आफ्नो सपना लिएर आएको, सपना पुरा गर्न दौडिरहेकै हुन्छ। अब म पनि अब तिनीहरूलाई अब के अरे संरक्षण गर्ने डक्टर भएकोले अलिक कमेडी कमेडी जस्तै त्यस्तै खालको भूमिका छ।
हजुर, पेसाले चाहिँ हजुर के हुनुहुन्छ?
पेसा त म अहिलेसम्म अब भन्दाखेरि त थुप्रै गरिसकियो होइन। अब पहिले नेपालमा बस्दाखेरि अब जुन अब ठेकापट्टाहरू गरियो, ठेकापट्टा अब निर्माण कामहरू गरियो। अब त्यहाँदेखि अब विदेश गइयो। अहिले वैदेशिक रोजगारबाट फेरि वापस नेपालतिर आएर फिल्मतिर यस्तो यस्तो विभिन्न म्युजिक भिडियोहरू अब आफै लेख्ने, आफै गाउने, आफै गर्ने पनि भइरहेछ। अब सबैसँग अब यसो अहिले फिल्महरू पनि अब बनाउने कामहरू भइरहेछ। अब अहिले त पेसामा यस्तै यस्तै पो छ हजुर।
अनि मुभी गर्ने सोच चाहिँ हजुरलाई कहाँबाट आयो त?
मुभी गर्ने सोच चाहिँ अब म पहिलेदेखि नै कलाकारप्रति अलिकति चाहिँ सोच भएकोले गर्दा अब पहिले पहिले पनि गीतहरू लेख्थेँ, गाउँथेँ। अब विभिन्न किसिमको अब कविताहरू पनि, अब मुक्तकहरू पनि लेख्थेँ। अब अहिले आएर चाहिँ अब यसै कलाकार गर्दै आउँदाखेरि अब म्युजिक भिडियोहरूमा लाइलै मायालाई भन्ने एउटा म्युजिक भिडियो बनाएँ, हापा चुरुडु भन्ने लिम्बू भाषाको उहरू बनाएँ। अब अहिले चाहिँ 2 दर्जन जति गीतहरू तयार अहिले एरेन्जमा गइराखेको छ। अब यिनीहरू पनि गाउनु पर्नेछ। त्यसरी कलाकार हुँदै आउँदाखेरि अहिले जुन यो फिल्ममा चाहिँ जो म्युजिक भिडियो बनिसकेपछि चाहिँ अब फिल्म चाहिँ अब म्युजिक भिडियो नै अब छायाङ्कन त त्यस्तै नै हो। त्यसले गर्दाखेरि लु अब यो उहाँ जुन डाइरेक्टर साहबको सल्लाह अनुसार पहिले त मैले उहाँ चाहिँ स्क्रिप्ट चाहिँ त्यो जुन खुर्पाको त्यो मेरो फर्स्ट फिल्म हो। त्यो खुर्पा जुन उहाँले कथा देखाउनु भयो त्यो चाहिँ मैले सोचेको कथा पाएर त्यो गरियो। त्यो गर्दा गर्दै अलिकति अनुभव भयो कि अब अहिले फिल्म यस्तो खालको बनाउनु पर्ने, अहिलेको जेनेरेसनले चाहिँ कस्तो चाहन्छ त भन्दाखेरि यस्तो खालको रेस भनेपछि त्यसरी अहिले बनाइयो।
ए भनेपछि फर्स्ट मुभी हजुरको खुर्पा र अनि सेकेन्ड यो दोस्रो मुभी हजुरको, भनेपछि खुर्पा त खासै व्यावसायिक गर्न सफल भएन नि।
खुर्पा दोस्रो हो यो। सफल भएन भन्दा पनि अब ठिकै छ, अनुभव गरियो होइन। अब आफ्नो के अरे त्यति घरबाट पैसाहरू गएनन्, घरको पैसाहरू त्यति गएनन्, त्यो वापस भयो। त्यति भए पनि अब आफ्नो फाइदा चाहिँ के भयो त भन्दाखेरि अनुभव।
हजुर, भनेपछि रेस चल्नेमा कतिको आशावादी हुनुहुन्छ नि?
हजुर, रेस त पुरै चल्छ भन्ने आशावादी त फुल आशावादी छु, किनभने अब पहिले खुर्पाबाट अनुभव भयो कि खुर्पा चाहिँ अब ठिक्कको खालको बनाइएको थियो, पुरानो इतिहास बोकेको फिल्म थियो। अब अहिले त्यो हेऱ्यो, त्यो कसरी पाठ सिकियो भने अब अहिले भुवन केसीको ड्रिम्सहरू भए, अब यो के अरे प्रेम गीतहरू, अब यस्तो यस्तो जुन त्यो फिल्महरू आयो नि, तिनीहरू हेरिसकेपछि तिनीहरूको प्रतिक्रियाहरू कसले कस्तो कस्तो कुरोहरू उठाइरहेछ, कहाँ के बोलिरहेछ, के गरिरहेछ त भन्ने कुरोहरू त्यहाँनिर सुन्दाखेरि फिल्म यस्तो खालको बनाउनु पर्ने रहेछ भन्ने अनुभव पनि भयो।
हजुर।
र अहिले हाम्रो रेस अब अहिले यिनीहरूलाई पनि टोक्ने खालको बनाउने योजना चाहिँ बनाएर बनाएको हो। अब कतिको राम्रो हुन्छ अब त्यो भोलि पर्सि त्यो दर्शक माझ पुगिसकेपछि नै थाहा हुन्छ।
हजुर, अनि यो चाहिँ कहिलेसम्म हामीले हेर्न पाउँछौँ रेसलाई?
यो रेस त अब हाम्रो टार्गेट चाहिँ अहिले एडिटिङमा धमाधम छ होइन। हाम्रो टार्गेट चाहिँ यो वैशाखसम्ममा रिलिज गर्ने भन्ने चाहिँ हामीले सोच बनाएको छौँ। अब कतिसम्मको त्यति प्राविधिक गडबडी भएन भने हामी त्यति बेला देखाउँछौँ। अब तर बिचमा केही अवरोधहरू आएन भने, केही त्यस्तो बिचमा त्यही भयो भने अब अलिक सर्नु पनि सक्छ।
नेपाल बाहेक बाहिरतिर पनि लाने सोच छ कि हजुरहरूको?
बाहिरतिर पनि छ, बाहिर पनि
कतिवटा राष्ट्रमा सो गर्ने प्लान?
अब प्लान चाहिँ अब हाम्रो कलाकारहरू बाहिरको हुनुहुन्छ। यसपालि चाहिँ अब अस्ट्रेलियाबाट हुनुहुन्छ, अस्ट्रेलिया एउटा त्यहाँ देखाउनै पर्यो। अब यता दुबईमा छ, दुबई देखाउने, दुबई चल्ने नै भयो। अब हङकङ निर्माता एकजना हङकङ नै हुनुहुन्छ, त्यहाँ के अरे हुने नै भयो। अनि यता जुन अब कतारतिर, मलेसियामा अब अहिलेसम्म डिमान्डै आइरहेछ अझै अहिले नै हामीले चाहिँ दिएको छौँ।
अहिलेदेखि नै व्यापक प्रचार प्रसार भइरहेछ त्यसो भए।
व्यापक अहिले जे होस् संसारमा पुरै नभए पनि अलिअलि चाहिँ संसार जुन कुनै कुनै ठाउँमा चाहिँ यो पुगिसकेको छ। रेस फिल्म कस्तो बन्दैछ र यसले के सपनाहरू चाहिँ बोकेको छ र के हुन्छ भोलि पर्सि र यो हेरिसकेपछि के थाहा हुन्छ भन्ने कुरो मान्छेले चासोको विषय बनेर बसेको छ।
अनि गीत सङ्गीत चाहिँ लगभग कतिवटा गानाहरू छन्,
गानाहरू हाम्रो जम्मा चारवटा गीतहरू छ।
कस्तो कस्तो टाइपका गानाहरू छन्,
अब एकदम प्रायः जस्तो अब लभ स्टोरी, माया प्रीतिको गीतहरू छ। अनि अब अहिलेको न्यु जेनेरेसन नाच्ने, उफ्रिने, विभिन्न चाहिँ अब डान्सहरू गर्नेहरू पनि छ। सबै के अरे अहिलेको जेनेरेसन अनुसार सबै मिल्दोजुल्दो बोकेको गीतहरू छ।
गीतहरू छ भनेपछि।
हजुर,
अनि हजुरले चाहिँ लाइफमा माया गर्नुभएको छ कि छैन कसैलाई?
लाइफमा माया भन्ने कुरो त हुन्छ नि, माया नगर्ने त को को हुन्छ र, सबै संसारै मायाले बाँचेको, मायाले बाँधिएको हुन्छ। त्यसले गर्दा अब माया त गरेको त हुन्छ नि। अब विभिन्न किसिमको हुन्छ।
किनकि स्पेसल अब भोलि भ्यालेन्टाइन आउँदैछ होइन, भनेपछि त्यो टाइमको जमानामा चाहिँ तपाईँको भ्यालेन्टाइन कसरी मनाइन्थ्यो?
भोलि भ्यालेन्टाइन आउँदैछ। भ्यालेन्टाइन मनाइने अब त्यो जमानामा त भ्यालेन्टाइन मनाइँदैन थियो भन्दा पनि अब त्यस्तै खालको अब ठुल्ठुलो मेला बजारहरू लाग्थ्यो, हाट बजारहरू लाग्थ्यो। त्यहाँ चाहिँ भेला हुने, त्यहाँ चाहिँ अब आफ्नो प्रेमिका प्रेमहरू भेट हुने, अब सबै साथी गाउँ गाउँको मान्छेहरू, ठाउँ ठाउँको मान्छेहरू एउटा मेला बजारमा जम्मा भएर रमाइलो गर्ने, हाँस्ने गाउने, अब लिम्बूहरूको त प्रायः जस्तो धान नाच्ने यस्तोहरू थियो। यसरी नै पहिलेको भ्यालेन्टाइन डे भनेको यसरी नै मनाइन्थ्यो। अब अहिले चाहिँ अब फेसबुकबाट अब अहिले साथै भेटेर अब फुलको गुच्छाहरू, अब विभिन्न चिनोहरू यस्तो खालकोहरू दिएर मनाउने गर्छन्। अब घुम्ने फिर्ने कता कता होइन, त्यस्तो खालको चलनहरू अहिले चाहिँ छ। पहिले त्योभन्दा पनि मलाई लाग्छ कि पहिले रमाइलो थियो, किन पहिले चाहिँ ठ्याक्कै अब मेला बजार पल्लो गाउँ, वल्लो गाउँ, तल्लो गाउँ, माथिल्लो गाउँ सबै भेल भयो, एउटा मेलामा भेट भयो।
हजुर, सबैजना भेट भएर रमाइलो,
अनि त्यहाँनिर आफ्नो कुरोहरू चाहिँ आदान प्रदान हुन्थ्यो, माया प्रीतिको कुरो
प्रेम दिवसको बारेमा।
त्यस्तै त्यस्तै। अब अहिले सोच्दाखेरि यो पनि त्यस्तै नै हो अहिले, तर अब अहिले जमाना अनुसार परिवर्तन हुँदै
विकृति फैलिएको जस्तो लाग्दैन यहाँलाई?
विकृति फैलिएको त अब के भन्नु, जमाना अनुसारको अहिले 21औँ शताब्दीमा अब सबै अब अलिकति परिवर्तन त हुने नै भयो नि।
हजुर हजुर हजुर
परिवर्तन हुँदै आउँदाखेरि युगले भेटेको कुरो हो, यसले हामीले नकार्नु सकिँदैन।
हजुर। भान्टाङ भुन्टुङ दिए भने जस्तै हजुरको चाहिँ भान्टाङ भुन्टुङ कति छन् त?
मेरो त भान्टाङ भुन्टुङ त तपाईँले अघि पनि भने होइन, अब तपाईँले भन्यो भने सबै तपाईँ तर्सिनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब जम्मा 5 भए त छोरा मात्रै छ होइन, भान्टाङ भुन्टुङ भान्टाङ भिन्टिङ अब 3वटा छ चाहिँ भनेपछि अब कतिवटा आफै तपाईँ तर्सिनुहुन्छ है।
हजुर हजुर। अनि आफ्नो भान्टाङ, हजुर, भान्टाङ भुन्टुङलाई चाहिँ अनि रेसमा खेलाउनु भएको छैन यहाँले?
रेसमा छ नि अब जुन रबिन लिबाङ भन्ने अघि नामले ऊ चाहिँ भान्टाङ भुन्टुङको अब जेठो हो, उसले चाहिँ अब यो जुन रेस फिल्मको जुन द्वन्द्वको चाहिँ अब बोसको भूमिका नै निभाएको छ।
हजुर हजुर। हामी कार्यक्रमको अन्तमा आएका छौँ होइन। आफ्ना प्यारा दर्शकहरूलाई, हजुर गायक पनि हुनुहुन्छ, थोरै हाम्रा दर्शकहरूलाई थोरै गीत गाएर चाहिँ आफ्ना भनाइहरू टुङ्ग्याइदिनु हुन अनुरोध गर्दछु।
गीत गाउनु भन्दा पनि अब गीत चाहिँ अब हजुर गाए पनि हजुर त्यसले हजुर
हजुर गायक पनि हुनुहुन्छ, बहुप्रतिभाशाली भनेपछि थोरै हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनु न।
अब भनिहाल्नुभयो। अब स्वर त त्यति राम्रो छैन, स्वर आज भाँचिएको छ होइन, त्यसले गर्दा कि यो चिसोले हो कि न पानी नमिलेको हो कि, त्यसले गर्दा स्वर त राम्रो छैन र पनि अब तपाईँले भनिहाल्नुभयो। अब एउटा चाहिँ अब मैले आफैले गाएको, आफैले लेखेको गीत छ।
हजुर
अब त्यो एउटा अब अलिकति जतिसम्म म स्वर निस्किन्छ त्यतिसम्म म सुनाउँछु। अब अलिकति एक हार।
हजुर, हुन्छ।
उँधो बग्यो सललल चिसाङैको पानी, उँधो बग्यो सललल चिसाङैको पानी, उँभो हेरौँ सरर मिग्लाजुङको डाँडा, उँभो हेरौँ सरर मिग्लाजुङको डाँडा, मिग्लाजुङको डाँडै डाँडा भाले मजुर, मिग्लाजुङको डाँडै डाँडा भाले मजुर, तिमी जस्ती सोल्टिनीलाई ल्याउनु भन्थे भाले हजुर, तिमी जस्ती सोल्टिनीलाई ल्याउनु भन्थे भाले हजुर।
हजुर, साह्रै नै मिठो गीत रहेछ होइन। अब हामी अन्तमा छौँ, आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रेसको बारेमा?
हजुर। अब रेसको बारेमा दर्शकले भन्नुपर्दाखेरि अब यो फिल्म अब मैले योभन्दा अगाडि खुर्पा फिल्म बनाएको थिएँ, त्यो पनि तपाईँलाई हेरेर सबैलाई मलाई सहयोग गर्नुभएको छ। अब यो रेस फिल्मको लागि पुनः तपाईँलाई स्वागत गर्दै नमस्कार गर्न चाहन्छु। र यो रेस फिल्म अहिले एकदम न्यू जेनेरेसनको लागि पनि सब के अरे यस्तै खालको कथाहरू बोकेको छ र यसले माया प्रीतिदेखि लिएर विभिन्न किसिम मनोरञ्जन दिने खालको जुन कथाहरू बोकेको रेस फिल्म एकदम राम्रो हुने, राम्रो खालको फिल्म अहिलेको लागि। त्यसले गर्दा सबैले हेरेर राम्रोसँग कुन कमजोरी छ, कुन राम्रो छ, कुन नराम्रो छ, त्यो पनि तपाईँले प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्दै सबैले हेरेर सहयोग गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै सम्पूर्ण दर्शकवृन्दमा म नमस्कार गर्न चाहन्छु। नमस्कार,
हजुर, आफ्नो अमूल्य समय हामीलाई टिभी शुभमलाई दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद। साथै रेस मुभीलाई हाम्रा प्यारा दर्शकहरूले एकचोटि हलसम्म गएर हेरिदिनु हुन आग्रह पनि गर्दछु। यो वैशाख, सायद वैशाखमा रिलिज हुँदैछ। यति भन्दै म आजको टिभी शुभमको गफ काफ यहीँ टुङ्गो लगाउन चाहन्छु। हामीलाई हेर्नको लागि YouTube subscribe channel Shubham broadcast private limited search गरेर पनि हेर्न सक्नुहुन्छ। आजलाई हस्त सलाम, नमस्ते।
नमस्ते।